दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
आराम त भन्नु पर्यो, देशको अवस्था र जुन किसिमको पीडाहरू आएछ त्यो कारणले गर्दाखेरि अहिले खुसी र आराम भन्ने भन्दा पनि त्यसमा चाहिँ अलिकति ध्यानहरू तन मन त्यता लागिरहेछ।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिमा पनि हुनुहुन्छ, तर यहाँलाई मैले अघि जो परिचय गराउँदाखेरि पूर्व एआइजी मात्रै भने, मैले सुरुमा चाहिँ यो सुरक्षाका विषयमा केन्द्रित रहेर अलिकति केही कुरा सोध्न चाहेँ। तपाईँ सशस्त्र प्रहरीको एआइजी बनिसकेको मान्छे होइन, यो प्रकारको परिस्थितिको तपाईँले कल्पना गर्नुभएको थियो ताकि हेर्नुहोस् त देशमा त यत्रो ठुलो विध्वंस भयो नि होइन, कल्पना गर्नुभएको थियो यस्तो हुन सक्ला भनेर?
यस्तो हुन सक्छ भनेर एउटा इमान्दार प्रहरीले, सेनाले, प्रशासक र नेताले पनि गरेकै हुन्छ, जनताले गरेकै हुन्छ। त्यसमा पनि म पूर्व सुरक्षा राष्ट्र सेवक भएको हुनाले हामीले यसैले यस्तै कुरा ल्याएका थिएँ। मैले यस्तो महत्त्वपूर्ण समयमा आज कुनै पनि म मास मिडियामा बोलेको छैन, आफ्नो फेसबुकबाट केही यथार्थ कुराहरू पस्किराखेको छु। यहाँले मौका दिनुभयो, मैले धन्यवाद दिइसकेँ। भूमिका नबाँधेर भन्दाखेरि मैले एउटा संवेदना, जुन दिवंगत आत्माहरू छन्, युवा सन्ततिहरू र अन्य जुन दिवंगत आत्माहरू छन् प्रहरीका र अन्य अन्य पनि पढेका छन्, उहाँको चाहिँ चिर शान्तिको कामना गर्दछु। पीडित परिवारमा मेरो हृदयदेखिबाट समवेदना गर्दछु र वास्तविक श्रद्धाञ्जली, वास्तविक संवेदना त अब दिगो शान्ति, दिगो विकास र भ्रष्टाचारको चाहिँ अन्त्य र सदाचारको चाहिँ आरम्भ भएर विधिको शासन भएपछि मात्रै हुनेछ। यतिसम्म भने अब यहाँले जुन कल्पना गर्नुभएको छ भन्ने विषयमा जाँदाखेरि वास्तवमा यो चाहिँ अकल्पनीय नै हो र पछिल्लो दिनमा राज्य सरकारले विश्लेषण गर्न नसकेको अथवा माग आयो, युवाको चाहिँ माग आयो, जेनजीको चाहिँ यो माग भनेर आयो, आउँछु भने स्वीकृति पनि लियो, प्रशासनबाट स्वीकृति लिएको छ, स्थान समेत तोकिएको छ। त त्यसपछि यो हुन्छ है, यो चरण, 2 चरण, 3 चरण, 4 चरण, चैत्र 15 गतेमा भएका कुराहरू, त्यो विगतमा भएका कमजोरीहरू र एउटा चाहिँ मसिया भएर यो राज्य सरकार मसिया भएर घमण्ड गरेर अगाडि आएको थियो, त्यसको बायो प्रोडक्ट हो। र यसमा चाहिँ मैले सुरक्षा निकायको प्रशासनको छ, यसमा चाहिँ जुन एनालाइसिस गर्ने, इन्फर्मेसन इन्टेलिजेन्सहरूलाई एक्सेस गर्ने हो, जुन एनालाइसिस गर्ने हो, यो विश्लेषणको चाहिँ हुन नसकेको अथवा रक्षा सुरक्षा प्रशासन र प्रहरी र सेनालाई राज्य सरकारले रोकेको हुनुपर्छ अथवा विश्लेषण कम भयो। यति नै हो मैले स्पष्ट रूपमा यहाँ पहिलो प्रश्नलाई सम्बोधन गर्दाखेरि भन्ने।
रोकेको भन्नाले
जस्तो पक्कै पनि सेनाले, प्रहरीले, इन्टेलिजेन्सले, प्रशासनले, मुख्य सचिवले, जिल्ला सचिवले अथवा राज्यका सुरक्षा अनुरूप सेना पनि, सशस्त्र प्रहरीको आइजी, प्रहरीको आइजिपी, इन्टेलिजेन्सको आइजिपी र राज्यको चाहिँ जो सत्तामा रहेका, कङ्ग्रेस एमालेको सत्तामा रहेका उनीहरूको षड्यन्त्रले पनि डिप्लोमेट्सले पनि त आफ्नो आफ्नो चेनमा सुझावहरू प्रस्तुत दिएको हुनुपर्छ नि। त्यो अर्थमा मैले भने रोकेको भन्नाले राज्यले दिनुपर्ने आदेश हुन्छ, राज्य सञ्चालक प्रहरीलाई, सेनालाई गोली हान्ने आदेश दिन्छ भने नेगोसिएसन गर्ने आदेश अथवा प्रयास किन भएन, यो अर्थमा मैले भन्न खोजेको।
अब देश यति बेला नयाँ चरणमा प्रवेश गर्यो भनौँ न होइन, जे नहुनु पर्थ्यो त्यो भयो, त्यत्तिका कलिला होइन भाइ बहिनीहरू र अरूहरूको जसको निधन भयो, असाध्यै त्यो दुःखद होइन, यत्रो भौतिक संरचनाहरू जो ध्वस्त भए त्यो असाध्यै दुःखद।
हजुर,
अब त्यसभन्दा पछाडि चाहिँ सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएर मन्त्री परिषद पनि एउटा सानो आकारको जो बनिसकेको छ, कुलमान घिसिङ, ओम प्रकाश अर्याल होइन, र यता अर्थ मन्त्रीमा रामेश्वर खनाल उहाँ नियुक्त हुनुभएको छ, पदभार समेत ग्रहण गरिसक्नुभयो। यो हेर्दै गर्दा चाहिँ तपाईँ के अब राम्रो सङ्केत देखिरहनु भएको छ, अब ठिक भइरहेछ, ठिक बाटोमा जान थाल्यो है भनेर भन्ने अवस्था हो अहिले?
ठिक बाटोमा गएको छ भनेर म आशावादी चाहिँ छु, तर मेरा अनुभवले, अध्ययनले भन्दाखेरि ठिक बाटोमा होइन, अझ राजनीतिक अस्थिरतामा गएको छ।
कसरी?
तत्कालै पनि कुरा गर्ने हो भने हरेक एक्सनको रियाक्सन हुन्छ, क्रान्तिको प्रतिक्रान्ति हुन्छ। मैले यस्तो महत्त्वपूर्ण समयमा धेरै लामो कुरा बोल्ने होइन। 2007 सालबाट अहिलेसम्म कुनै पनि राजनैतिक आन्दोलन आज आएर क्रान्तिको प्रतिक्रान्ति भएको छैन, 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 प्रतिक्रान्ति भएको छैन। यो एउटा जनताको चाहिँ आएछ नि विगत 30 वर्षदेखि 40 वर्षदेखिको आएर कुण्ठा, आक्रोश र मूल्यको राजनीति नभएको, हुनु नहुनु गरेको, राज्य दोहन गरेको र सबै होइन मै खाऊ मै लाऊ गरेको यो उपजको रूपमा युवाहरूले, युवा पिँढी त्यो पनि आएर 28 वर्षको मुनिको भनेर अन्तर्राष्ट्रिय इन्टरनेसनल एउटा जुन एउटा ट्रेन आइरहेको छ, जेएनजी भनेर आएको छ, नेपाली जेएनजीले तिनवटा माग ल्याएर आएको कुराहरूमा भावनाले मैले यो चाहिँ अवस्थामा चाहिँ किन ठिक छैन भनेको भन्दाखेरि माग के थियो आन्दोलनको माग, हामीले म स्वयंले नै पदमा हुँदाखेरि भ्रष्टाचारको कुराको विरोध गरेको थिएँ, त्यही राख्छु अहिले म। त्यसपछि म सडकमा आएको चाहिँ आएर 12 वर्ष हुन लाग्यो। सडकमा मैले नेपाल नागरिक अभियानको आधारबाट यसैको चाहिँ सदाचारको लागि आएको हुँ, नेपाली हितको लागि आएँ। त्यो पनि अब चाहिँ संविधान अनुसारको निर्वाचनमा काठमाडौँ 4 नम्बर क्षेत्रबाट निर्वाचनमा जाँदाखेरि मैले यही नारा लिएर आएको थिएँ, मेरो पार्टी राप्रपाले लिएको मूल्य एजेन्डामा हामी आएर राजनीतिबाट जाने, सडकबाट पनि गयौँ, आएर सदनबाट चाहिँ जिने जुन नीति थियो राप्रपाले लिएको नीतिमा मैले चाहिँ राजेन्द्र लिङ्गदेनको नीतिमा भ्रष्टाचार गरेको चाहिँ आमाको रगत खाया सरो भनेको चाहिँ त्यो एट्र्याक्सनले म त्यहाँ आएर राप्रपाको झन्डा लिएर हिन्दू राष्ट्रको माग गरेर सुशासनको माग गरेर विकास गर्न सकिन्छ है। खबरदार तिमी ठुला दलले गल्ती गर्यौ, नेताहरूले गल्ती गर्यौ र असल मान्छे राजनीतिमा आउनुपर्छ भनेर म आएको हुँ नि। तर हामीले के भन्दाखेरि युवाहरूले साहस देखाए, युथको चाहिँ जुन छ नि यिनीहरूले साहस देखायो, यिनीहरूले धेरै अध्ययन गरेर बसे त्यसका अवस्थाहरू, साहस देखायो, जोस देखायो। तर यसमा चाहिँ अझ यो जोसको सम्मान हामी गर्छौँ। विश्वमा नै यति छिटो, म त अरूले 27 घन्टा भन्छ, म व्यक्तिगत रूपमा मैले स्ट्याटस पनि भने 19 घन्टामा आएको परिवर्तन हो। महाभारत चाहिँ 19 दिनमा भएको थियो, 62-63 सालको 19 दिनमा भएको थियो। तर यो चाहिँ 19 घन्टा अथवा अहिले चाहिँ ठुलाले अरूले भन्ने गरेको 27 घन्टा भन्छन्, म 19 घन्टाको कुरा भन्छु। यो परिवर्तन भनेको विश्वलाई दिएको चाहिँ लेसन दिएको छ, यो युथको स्पिरिटलाई अब यहाँ यसले धेरै चाहिँ आशा पनि यहाँ जगाएको छ, साथसाथै चुनौती र समस्या पनि जनाएको छ। त्यो अर्थमा मैले चाहिँ निश्चित छैन। आधार के भन्दाखेरि जुन राजनैतिक दृष्टिकोणले बोल्दाखेरि संविधान सञ्चालन, संविधानले नै राज्य सञ्चालन गर्छ, संविधान पुरानै छ। नम्बर 1, सरकार विघटन भएको छ, अहिले चाहिँ आएर सरकार विघटनमा चाहिँ आएर प्रश्न उठिराखेको छ। यो त के भन्दाखेरि आन्दोलन, हरेक आन्दोलनबाट चाहिँ आएर अन्तिम संविधान बन्नुपर्ने हो। एक नम्बर अन्तिम संविधान बनेको छैन। पुरानै संविधानमा जाँदाखेरि अहिलेका युथहरू जसले चाहिँ नागरिकता लिएको छैन उहाँले भोट हाल्नै पाउँदैन। अहिलेकै चाहिँ संरचनामा जाने हो भने संविधान अनुसार 35 वर्ष नपुगेका युवकहरू राष्ट्रिय सभामा आउनै पाउँदैन। यसको उद्देश्य के त? तर युवाले लिएको भ्रष्टाचारको चाहिँ जुन छ, हामीले पदमा के गर्न सकेनौँ, हामीले चाहिँ आएर बाहिर सडकमा के गर्न सकेनौँ, दलमा गएर आवाज उठाएर बस्यौँ, दलको त्यही आवाज नारा लिएर संविधान सभामा गगन थापाको चाहिँ सँग आएर डाक्टर राजेन्द्र भट्टराईको चाहिँ चुनाव क्षेत्रमा गएर म चाहिँ आएर जनताले मलाई तेस्रो स्थान दियो। यहाँहरूले हो मलाई साथ दिनुभएको थियो, ठुला ठुला चाहिँ मिडियाले होइन, यहाँले मलाई साथ दिनुभएको छ, यहाँहरूले फिल्डमा आएर सोध्नु भएको थियो भने अहिले त्यो कुरामा पनि थाती राखेर के भन्छु भन्दाखेरि संविधान चाहिँ अन्तिम संविधान बनेको छैन। त्यसैले मैले अझै चाहिँ शङ्का छ, अझै चाहिँ आएर चाहिँ यो चाहिँ ठिक बाटोबाट छैन भन्ने आधार हो। दोस्रो कुरा चुनावको घोषणा भयो, चुनावको घोषणा भएको छ, यो चाहिँ हरेक परिवर्तनमा घोषणा हुन्छ, एउटा यो पनि माध्यम हो, एउटा विषम अवस्थामा अगाडि जाने माध्यम हो। म आशावादी छु, म शुभकामना मैले दिइसकेँ सफलताको लागि भनेर शुभकामना दिएको छु, बधाई दिनु बाँकी राखेको छु। प्रधानमन्त्रीज्यूले पनि बधाई पछि दिनुहोला भनेर उहाँले खुल्ला गर्नुभएको छ। मैले चाहिँ उहाँ नियुक्ति हुनु लागेको प्रक्रियामा नै शुभकामना पहिला दिएको थिएँ, बधाई अब चाहिँ सफलतामा दिउला। धेरै उहाँको सामुन्नेमा धेरै चुनौतीहरू छन्, जुन अघि भन्नुभयो मन्त्री परिषद चाहिँ गठन भयो, त्यो टाइम लाग्ला, त्यो नियत ठिक हुनु पर्यो। अहिले आएको मान्छेमा म चाहिँ आएको मान्छेमा चाहिँ उहाँका व्यक्तिगत केही आचरण व्यवहारहरू के कुराहरू विवाद होलान्, कानुनी विवाद होलान्, के आएर चाहिँ विवाद होलान्, तर अहिलेको परिवर्तनले देखेको सरोकार निकायले राम्रो भनेर ल्याएको मान्छे उहाँहरू हो। उहाँहरूलाई कुरा काट्नु भन्दाखेरि सफलताको कामना गर्छु। तर चाहिँ पुरानै old wine in a new bottle भयो भने, प्रवृत्तिहरू त्यही भएर आयो भने काम गर्नुको यसमा चाहिँ 6 महिना भनेको वास्तवमा अहिले चाहिँ वार फुटिङमा काम गर्नुपर्ने हो। अहिले 72 घन्टा भइसक्यो त काम भर्खर मन्त्री परिषदले पुरा चाहिँ पाएको छैन। 100 दिनको चाहिँ आएर चाहिँ कुसन टाइम छ।
त्यो टाइमको लागिमा चाहिँ जाला। तर कानुन जुन छ यही संविधानबाट चुनाव भयो भने त्यही 601 जनालाई ल्याएर आएर त्यहाँ आएर त्यो सेतो हात्ती बनाएर राख्ने हो। के त्यही उद्देश्य हो हाम्रो चाहिँ आएर युवा चाहिँ सन्ततिले ल्याएको, नेप्लिज जेनजेले ल्याएको यतिको लागि मात्र हो, मन्त्री मात्रै फाल्ने? संविधानमा खोट छ, व्यवस्थामा खोट छ। हाम्रो पार्टीले, हाम्रो नेताले र मैले, हामी सबैले र असल नेताहरूले चाहिँ नागरिकले आशा गरेको के हो? सदाचार भ्रष्टाचार त हो। कसरी भन्दाखेरि यसलाई गर्दाखेरि विधिको शासन ल्याउनलाई सबभन्दा ठुलो मदर त संविधान हो। संविधानमा भएको व्यवस्थामा प्रदेश सरकारलाई खारेज नगरेर अहिले चाहिँ यो संविधानलाई खारेज गरेर कतिवटा सिट चाहिने विज्ञहरूलाई राखेर आजै राति गरे हुन्छ नि, 3 घन्टाको टाइम दिएर गरे हुन्छ। कतिवटा निर्वाचन क्षेत्र बनाउने, 205 बनाउने कि घटाएर 105मा ल्याउने? निड टु नो बेसिसमा जानु पऱ्यो र हाम्रो क्षमता अनुसार cut your coat accordance with your cloth भन्छ, क्षमताको आधारमा जाउँ।
तपाईँले अहिले भनेको कुरा हुन्छ नि, यो प्रदेश संरचनादेखि लिएर जे जे कुरा गर्नुभयो होइन,
राज्य संरचना चुनावको प्रक्रियामा जानुपर्छ, परिवर्तन।
तपाईँले चुनावी प्रणालीदेखि लिएर जे जे कुरामा परिवर्तन आवश्यक छ भनेर भन्नुभयो होइन। अब त्यसका लागि चाहिँ यो संविधानमा टेकेर जाँदाखेरि यो संविधान अनुसार चाहिँ 2/3 नभइकन सम्भव छैन। संसद नै नभइसकेपछि के को 2/3, त्यो राष्ट्रपतिले गर्ने कि प्रधानमन्त्रीले गर्ने कि सेनाले गर्ने कि अब कसले चाहिँ गर्छ र? जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा थियो, अब त्यो कहाँबाट कसरी भनेर सोधिरहेछन्, के हुन सक्छ उपाय भन्नुहोस् त?
त्यसैले मैले चाहिँ आएर सही बाटोमा गयो भन्ने हुने प्रश्नमा चाहिँ पहिला संविधान, कानुन र संरचनाको कुरा गरेँ, निर्वाचनको चाहिँ कस्तो बनाउने भन्ने कुरा गऱ्यौँ। वास्तवमा राजनैतिक उद्देश्य के त यो मुभमेन्टको हो? विभिन्न जेनजीको आवाज भिन्दै आएछ, जनताले भनेको कुरा र हामीले लेसन लर्न के हो भन्दाखेरि हामीले नढाँटेर एउटा माटोलाई लिएर अथवा यो छातीमा छोएर भन्ने कुरा के हो भन्दाखेरि यसले ढकढक गरेर भन्ने कुरा, नढाँटेर भन्ने कुरा चाहिँ यो देशमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ। किन ढिलो गर्ने? यदि सत्य कुरा हो भने त्यहाँ ढ्याबले सदनमा गएर ढ्याब ढ्याब गरेर मात्रै होइन, अहिले पनि अहिलेकै अन्तरिम सरकारलाई जिम्मा दियो हुन्छ नि, बनाऊ निर्वाचनमा जानुभन्दा अगाडि फागुन 21 को त तिथि तोकियो, अब निर्वाचन क्षेत्र यति हुन्छ, अनि अब प्रधानमन्त्रीको चाहिँ यही चुनावमा यही खर्चमा प्रधानमन्त्रीको चुनाव गरौँ, त्यसपछि पार्टीबाट जाने मान्छे जान्छ, प्रदेश सरकारलाई खारेज गरिदिउँ भन्ने छ, किनकि मितव्ययिता छैन।
त्यो चाहिँ यो सरकारले गर्न सक्छ भनेर सोधेको कि यही सरकारले गर्ने हो कि कसरी?
होइन, म त के भन्छु भन्दाखेरि अहिले पनि यो सरकारले आह्वान गरेर सबै दलहरूलाई आह्वान गर्ने, जनताहरूलाई आह्वान गर्ने, एउटा चाहिँ संविधानविदहरूको चाहिँ एउटा समूह बनाउने, उहाँहरूलाई ल्याएर बनाएर अब के हो त, सबै लेसन लर्न भएको छ, सबैसँग हात हातमा तयार छ, वकिलसँग तयार छ, न्यायाधीशसँग तयार छ, प्रहरीसँग तयार छ, व्यापारीसँग तयार छ, उद्योगपतिसँग तयार छ, पत्रकार साथीहरूसँग तयार छ, विद्यार्थीसँग पनि तयार होला नि, युवासँग तयार होला नि त। नभए चाहिँ तयार भएका परिपक्व चाहिँ एक्सपर्टहरू जसले आफ्नो चाहिँ माटोलाई भुल्दैन, राष्ट्रियता भुल्दैन, मानवता भुल्दैन, देशको चाहिँ स्वाधीनता भुल्दैन नि, त्यस्तो मान्छेले गर्नुपर्छ। टेस्टेड मान्छेहरू भयो भने त फेरि चाहिँ बिकिहाल्छ। त्यस्तो मान्छेलाई छानेर राइट टाइम होस्, नयाँ आशा गर्ने विषय बेला, अथवा हामीले चाहिँ एउटा कृषकको हिसाबले भन्दाखेरि, कृषि प्रधान देशको हिसाबले भन्दाखेरि असारको रोपाइमा मुठी मुठी रोपेर मुरी फलाउने भन्छ। यो चाहिँ समस्यामा समाधान, यो पीडालाई शक्तिमा ल्याउने, अरे युवाको रगत, नेपालीको रगतको चाहिँ जुन आल छ त्यो रगतको आलीमा राजनीति गर्ने होइन, यसलाई इतिहास बनाएर युवाको रगतको सम्मान जो जो गरेका छन्। अहिले म विगतको कुरामा यहाँ सम्झेर केही छैन, 17,000को लास सम्झेर कुरा केही छैन, तर पाठ सिकाएको छ। कस्तो बन्दुक चल्यो, कस्तो मान्छे मारिए, कस्ता कस्ता संविधान बने, कसरी बने, यो कुराहरू विवादमा गर्नुभन्दा अब वे आउटमा जाँदाखेरि, फ्युचर पर्सपेक्टिभ भएर जाँदाखेरि we have a series of hope. Besides the problem we have a series of hope. हाम्रा सफ्ट पावरहरू युज गरौँला, हाम्रा जलस्रोत युज गरौँला, त्यो विकासको काम छँदैछ। अर्थमन्त्री, अनुभवी अर्थमन्त्रीजी आउनुभएको छ, उहाँले पाटा ल्याउला। अर्थमन्त्रीलाई पनि मैले बिहान खबरदारी अनुरोध गरेँ, म गाडीको चाहिँ लिन्न, म तलब लिन्न भन्नुभन्दा पनि मैले यो नीति सरकारसँग यो अर्थनीति बनाउँछु, यसमा म स्ट्यान्ड लिन्छु भन्नुपर्ने हो। अब गृहमन्त्रीले त्यही भन्नु, अथवा जो जो मन्त्रीहरू आउनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो मन्त्रालयमा मन्त्रीको चाहिँ शपथ खानुभन्दा अगाडि म यो गर्छु भनेर जनतालाई देखाएर, यसरी मास मिडियामा आएर देखाएर अनि सरकारसँग अनुमति लिएर गएर चाहिँ शपथ ग्रहण गरे हुन्छ।
तपाईँ मन्त्रीहरूलाई तपाईँको सल्लाह के छ भनेर एकछिनमा सोध्छु म तपाईँलाई होइन।
हजुर,
तर यति बेला चाहिँ तपाईँले अनुभूत गरिराखेको अन्तरिम संविधान आवश्यक छ भन्ने कुरा तपाईँको हो।
अन्तिम संविधान बनाउनै पर्छ। त्यो बनाउन यही संविधानले मौका दिएको छ।
अन्तरिम संविधान आवश्यक छ। त्यो अन्तरिम संविधान भनेको चाहिँ निर्वाचन प्रणालीदेखि लिएर अरू धेरै कुरा परिवर्तन गर्न आवश्यक छ होइन, संरचना।
संरचना सबभन्दा पहिला हाम्रो यसै संविधानको 274 धाराको उपधारा 2 मा पनि छ।
त्यहाँ राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमता र जनताको सार्वभौम शक्तिलाई हामीले चाहिँ आएर बचाएर अरू कुरालाई यो चाहिँ हामीले परिवर्तन गर्न मिल्छ भने अहिले चाहिँ नियत ठिक हुनु पर्यो। राष्ट्र बचाउनु पर्ने बेला छ अहिले। राजनीतिभन्दा माथि उठेर, क्षेत्रीय, जातीय, समुदाय, पेसाभन्दा माथि उठेर नेपाल र नेपाली बचाउने र बनाउने चाहिँ यो जिरो लेभलमा आएको छु, जिरोइङ भएको छ। अब अगाडि बढ्ने अवसर पनि हो। समस्याबाट पाठ सिकेर पीडालाई शक्तिमा ल्याएर असल भविष्य बनाउने बेला भयो हुनाले म त्यो कुरामा आज मेरो विचार राखिराखेको छु। यो एउटै संवादले धेरै कुरा नहोला, तर म चाहिँ सत्य कुराको झिल्को यहाँ राख्दैछु। त्यो झिल्कोले विकासको आगो बनाउन सकिन्छ, विकासका पाटी आएर ढोकाहरू खोल्न सकिन्छ। हामीसँग सफ्ट पावर धेरै छ। हामी यो हिन्दू राष्ट्रको पहिचान कायम गरौँ। राजाको कुरा गर्दै गरौँला, सल्लाह गरेर गरौँला, सबै सल्लाह गरौँला। हिन्दू राष्ट्र आफ्नो पहिचान हो, राजनीतिक मुद्दा। यो देशको रोग एकातिर छ, उपचार एकातिर भइराखेको छ। रोग भने त्यसपछि चुनावकै माध्यमबाट हो। Power comes from the barrel of the gun भन्ने कम्युनिस्टहरू विश्वमा असफल भएर गएको छ। मैले पटक पटक भने, यहाँकै चाहिँ संसारबाट भने, लेखेँ, अझ पनि हिजो अस्ति पनि लेखेँ, आज बिहान पनि लेखेर आएको छु। Power comes from the head of the people, heart of the people, hands of the people, जुन हाम्रो युथले एउटा नमुना देखाएको छ। तर यो झिलको नमुनालाई, यो साहस र यो त्यागलाई अब बचाएर सबै मन्त्रालयका विज्ञहरूले, सबै विधाका विज्ञले हामी नेपाली बचाएर लिएर गएर एउटा चाहिँ टिम स्पिरिट बनाएर, नेसनल स्पिरिट बनाएर अगाडि जानुपर्ने बेला हो। र युवाहरूले पनि हामी मात्रै जान्ने भनेर बस्यो भने के हुन्छ, फेरि आएर केटाकेटी आए गुलेली खेलाए भन्ने पनि उखान पनि भुल्नुहुन्न। बुढा र वृद्धको बिचको कन्फ्लिक्ट, बाबु छोराको बिचको कन्फ्लिक्ट ल्याउनुहुन्न। थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली भन्नुपर्ने हुन्छ हामीले। त्यसैले धेरै कुराहरू गर्नु छ। हामीसँग समस्याको भन्दा पनि समाधानका प्रशस्त बाटा छन्। ल्याकिङ the एउटा चाहिँ इथिकमा बस्ने, मूल्य मान्यतामा बस्ने एउटा इमान्दार नेपाली सुधार गर्ने transformation leadership down the chain, तल वडाबाट केन्द्रसम्मको लागि चाहिने बेला हो। यो समस्यामा मैले समाधानका र सम्भावना धेरै देखिरहेको छु रोहितजी।
तपाईँ सुरक्षा क्षेत्रको एउटा माथिल्लो तहमा रहेर पनि काम गर्नुभएको मान्छे होइन, यति बेला अब भनौँ न प्रहरीहरूका जो विभिन्न ठाउँमा रहेका जे जे थिए ती भवनहरूदेखि लिएर सबै त्यो देशैभर जस्तो भत्किएका छन्, भत्काइएका छन्, जलाइएका छन्, केही ठाउँमा बाँकी होलान्। हो यस्तो अवस्थामा अब काम गर्नु परेको छ कि अहिले तपाईँ बजारमा सडकमा जाने हो या कहीँ जाने हो भनेदेखि प्रहरीहरूको उपस्थिति बिस्तारै बिस्तारै त देखिन थाल्यो, तैपनि मान्छेले टोल टोलमा अब आफ्नो सुरक्षा आफैले गरौँ है भनेर त्यहीँका टोलका मान्छेहरू मिलेर गस्ती गर्नु परेको यस्तो विडम्बनापूर्ण स्थिति छ कि हो। यस्तो अवस्थामा गृह मन्त्रालयको जिम्मेवारी ओम प्रकाश रियाल जो कानुनी क्षेत्रका हुनुहुन्छ होइन, उहाँले सम्हाल्नु भएको छ। उहाँलाई तपाईँको विशेष सल्लाह के छ यति बेला देशको शान्ति सुरक्षा अमन चयनका लागि उहाँ कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस् त। तपाईँको अनुभव उहाँका लागि एउटा राम्रो सल्लाह हुन सक्छ।
सबैभन्दा पहिला 36 सालमा म विद्यार्थी थिएँ, 42 सालको बमकाण्ड भयो, 44 सालबाट म सेवामा छु। 46 सालदेखि, 52 सालदेखि, 62 साल, 63देखि, 70 72देखि अहिले 11 वर्ष भयो सडकबाट आएर अनि आएर संवाद र निर्वाचनबाट र युवा नागरिक भएर देखिराखेको छु। विगतका गल्तीहरू नदोहोऱ्याउँ। सबैभन्दा पहिला राजनीतिमा अपराधीकरण भएको छ हिजो, राजनीतिमा अपराधीकरण र प्रशासन प्रहरीमा राजनीतिकरण भएको छ। यो चाहिँ आदर्शमा रहेर यसलाई चाहिँ तत्कालै चाहिँ हाम्रो सुरक्षा प्रशासनलाई चाहिँ आएर अपराधी, तस्कर, बिचौलिया अपराधीबाट टाढा रहनुपर्छ। सेनापति, प्रहरीको आइजिपी, सशस्त्रको आइजी, अनुसन्धानका आइजीहरूले चारै ठाउँ एउटै ठाउँमा बसेर अनि 75 77 जिल्लामा भएका सिडिओहरूले र न्यायाधीशहरूले यति माथि औँलामा गर्दाखेरि 250 पनि हुँदैन, 250 जना भित्रका सङ्ख्याले एउटा अठोट लियो भने ओभरनाइट एउटा चाहिँ मेसेज जान्छ, रातारात जान्छ मेसेज। जुन कुरा यो चाहिँ सरकारको प्रायोरिटी पनि हो। यो सरकारले गर्ने भनेको के हो त? सबभन्दा पहिला भ्रष्टाचारको चाहिँ लागि नै के हो कारवाही, हिजोकालाई कारवाही गर्ने, अनुसन्धानलाई कारवाही गर्ने।
गृहमन्त्रीले के गर्नु पर्यो? विशेष गरी मैले गृहमन्त्रीका लागि यहाँको सल्लाहका लागि आग्रह।
यही गृहमन्त्रीको चाहिँ सबै सरकारको चुनौती र हाम्रो चाहिँ भनेको निर्वाचनको लागि तयारी गर्नुको साथसाथै सुरक्षामा जानुपर्छ। सीमालाई चाहिँ व्यवस्थित गरेर जाने हो, तर रातारात ल्याएर चाहिँ अब टेक्नोलोजी ल्याउन नसक्ला, उहाँको प्लान होला।
यहाँ चाहिँ यो फेस गर्ने होला। तर सुरुमा चाहिँ आज जुन जलेका डलेका डरे आएर भत्किएका चाहिँ छ, त्योभन्दा पनि छातीभित्र छ नि पुलिसको चाहिँ यो छातीभित्रको चाहिँ मनोबललाई उच्च गर्नुपर्छ सेना प्रहरीको, त्यो भइराखेको छैन। यो सरकारले पहिलो प्रायोरिटीमा दिनुपर्छ। अमर शस्त्र प्रहरी र अमर शस्त्र चाहिँ सेनाको को मरेको छ, अथवा प्रहरीको मरेको छ, शस्त्रको चाहिँ छ चाहिँ छ भने उनीहरूलाई चाहिँ जसरी यता आएर युवाको चाहिँ हाम्रो नेपाली युवालाई चाहिँ आएर शहीद घोषणा गरेको छ, पहिलो घोषणा मनोबल गर्नलाई म त हात जोडेर भन्छु, सलाम पनि गर्छु गृहमन्त्री लगायत प्रधानमन्त्रीज्यूलाई, जनतालाई पनि म सलाम गर्छु। तपाईँहरू अब जनता र पुलिसलाई जुझाएर बस्ने होइन। मैले बार बार भनेको थिएँ, 22 गते बिहान स्ट्याटस लेखेको थिएँ, घुसपेट नहोस्, तपाईँहरू गोली जथाभावी शक्ति प्रयोग नगर्नुहोस्। र मैले लेखेको थिएँ स्पष्ट, मेरो चाहिँ चेक गरे हुन्छ, मेरो फेसबुक स्ट्याटस ठाकुर मोहन श्रेष्ठबाट लेखेको थिएँ मैले, सरकार जथाभावी बल प्रयोग नगर र लेखेको थिएँ। आएर हाम्रो स्पोक पर्सनहरू, सेनाको स्पोक पर्सन, प्रहरीको स्पोक पर्सन र मेरा सम्पर्क भएको साथीहरूलाई पनि भनेको थिएँ, बरु तपाईँहरू गएर सरकारलाई सही रिपोर्ट दिनुहोस् ताकि सरकारले प्रशासनिक एउटा चाहिँ अप्रोच अपनाओस्। युवाको आवाज आइसकेको छ यो। त्यसपछि गएर उनीहरूले चाहिँ आएर पोलिटिकल अप्रोच नेपाल सरकारले प्रधानमन्त्रीज्यूले पहल गरोस् डायलगको, त्यो पनि सकेन भने तपाईँहरू सेक्युरिटीको अप्रोच अपनाउनुहोस्, त्यो पनि भएन भने मिलिट्रीको अप्रोचमा जानुपर्ने बेला छ। खै त आज क्षति भइसकेपछि आएर मात्रै प्लान गर्ने बेला होइन। तैपनि हिजोको कुराले पाठ सिकाएको हुनाले तत्काल चाहिँ आएर जे जति नेपालका राष्ट्र सेवकहरूले चाहिँ आफ्नो कर्तव्य पालनाको सिलसिलामा आएर ज्यान गुमाएका छन्, उनीहरूलाई समेत शहीद घोषणा, अमर प्रहरी घोषणा गरियोस्। साथै प्रहरीभित्रको अब अर्को मैले भन्नै पर्छ, यति बेलामा दुईटा पाटोको चाहिँ उसले नेपाल सरकारले चाहिँ गृहमन्त्रीलाई वातावरण बनाइदिनुपर्छ, दुईटा एउटा आयोग गठन गर्नुपर्छ। त्यो आयोग प्रधानमन्त्रीज्यूले अहिले गर्न सक्नुहुन्छ। त्यो आयोग भनेको सम्पूर्ण क्षति भएको छ, को को कसको घरमा क्षति भएको छ, राज्यले फिर्ता ल्याउनु पर्ने सम्पत्ति क्षति भएको छ कि भ्रष्टाचारमा कारवाही गर्नुपर्नेको क्षति भएको छ। भ्रष्टाचारको कारवाही गर्नुको लागि एउटा जाँचबुझ, सम्पूर्ण क्षति भएको लागि एउटा आयोग गठन गर्नु पर्यो। अर्कोतर्फ राज्य सरकारको जुन शक्तिको बारेमा पनि छ नि, अरे बल प्रयोग बढी भयो अथवा कसरी भयो त, कुन चाहिँ प्रधानमन्त्रीले आदेश दियो कि गृहमन्त्रीले आदेश दियो, तल त्यो सिपाहीलाई कारवाही गरेर कहाँ हुन्छ? हो, सिपाही पनि एउटा व्यक्तिले बर्ता गरेको छ भने सिपाहीलाई पनि कारवाही होस्, तर अनुसन्धान त गर्नु पर्यो नि। सिङ्गो प्रहरी खतम, सिङ्गो सशस्त्र खतम, सिङ्गो सेना खतम भन्ने कुरा आउँदैन। सेनाको कमजोरी के छ, प्रहरीको कमजोरी के छ, सशस्त्रको कमजोरी के छ, त्यो चाहिँ प्याट्टाखाइ पत्रिकामा बोल्नुभन्दा, मास मिडियामा बोल्नुभन्दा एउटा आयोग गठन गरेर छानबिन हुनुपर्छ छानबिन। तर आदेशको श्रृङ्खलामा चेन अफ कमान्डमा काम गर्ने, चेन अफ चाहिँ आएर काममा कमान्डमा काम गर्ने जुन यो चाहिँ हाम्रो चाहिँ प्रहरीको छ, यो ओम टु टर्म कोखबाट चितासम्मको चाहिँ महत्त्व भएको छ। अहिले उहाँलाई भन्छु, अहिले पनि कम्युनिटी पुलिसको अप्रोचमा जाउँ अथवा डेमोक्रेटिक पुलिसिङ अप्रोचमा चाहिँ तयार गर्नुपर्छ भन्ने कुराहरू मेरो पिएचडीको रिसर्च पनि लिडरसिप एन्ड पुलिसिङमा भएको हुनाले मैले पटक पटक भनेको छु। माओवादीको गृहमन्त्रीलाई पनि मैले शक्ति बस्नेतलाई दिएको थिएँ मेरो रिपोर्ट पिएचडी रिसर्चको। हाम्रो चाहिँ पुलिसको चाहिँ ट्रेटहरू आएको छ, पुलिस लिडरसिपको ट्रेट आएको छ मेरो फाइन्डिङ्समा। त्यो हुन त्यो रिसर्च पिएचडी भनेको ठुलो कुरा होइन, तर केही फाइन्डिङ्स आएको थिए, त्यसको फाइन्डिङ्सहरूलाई अब हामीले पाठ सिकाएको छ र त्यसको इथिक्समा बस्दिनु पर्ने हुन्छ सबैले। त्यो त्यहाँ भएको थिएन। त्यसैले हरेक प्रहरीले पनि अब यो दुःख बेला हाम्रो जागिरी यस्तै छ, अप्ठ्यारो बेलामा काम गर्नुपर्ने, अनि राज्यको कसैलाई पनि त्यहाँ दोष आउँदैन। सबैभन्दा पहिला प्रशासन, प्रहरी, सशस्त्र प्रहरी, सेनालाई दोष आउँछ। सेनालाई पनि अझ पछि लास्टमा दोष आउँछ। सेनालाई अहिले दोष आउने बेला धेरै भएको छैन।
अहिले चाहिँ सेनाको भूमिका चाहिँ तपाईँको नजरमा कस्तो रह्यो? जस्तो अहिले शान्ति सुरक्षा जुन एकदम कठिन परिस्थितिबाट सेनाले त्यो परिस्थिति नियन्त्रणमा लिएर यता नयाँ सरकार गठनसम्मको जुन एउटा सहजीकरणको काम गरिदियो होइन, यसो बाहिरबाट हामीले सरसर्ती हेर्दाखेरि त्यही देखिन्छ। सेनाको भूमिका तपाईँको नजरबाट चाहिँ कस्तो देखियो यो समयमा?
म दुईवटा नजरले हेर्छु, एउटा पूर्व सुरक्षा राष्ट्रसेवकको हैसियतले, अर्को एउटा राष्ट्रवादी म त्यहाँ आएर त्यहाँ एउटा सोइल बेस्ड डेमोक्रेटको चाहिँ म हैसियतले हेर्छु। सुरुमा सेना भनेको अन्तिम पावर हो, लास्ट डिफेन्स हो भन्यो नि। स्वर्णिम वाग्लेले सेना चाहिँदैन भन्थ्यो नि, सेना चाहिन्छ कि चाहिँदैन अहिले फिल भयो होला नि, नम्बर एक। यति भने पुग्यो, व्याख्या गर्नै परेन। अथवा त्यो लगायत त्यो अवधारणा भएका नेताहरूले आफूले सुधार गरोस्, सेना चाहिन्छ कि चाहिँदैन। अर्को अब चाहिँ यतापट्टि अब मैले अर्को चाहिँ सबैको मतलाई मेरो अध्ययनले बताउँदाखेरि सेनाले पनि यसमा चाहिँ केही कुराहरू कमजोरी देखेको छ। अहिलेको बेलामा के कमजोरी देख्यो भन्दाखेरि गृह प्रशासन कुन बेलामा असफल भयो, सेना कति बेला आयो हो, सेना आएर पछि लगा आएर बर्बाद भइसकेपछिको अवस्थामा सेनाको रोल राम्रो छ। म के भन्छु, जुन कुरा 6वटाको हस्ताक्षर भएको छ, मुख्य सचिव, सेनापति लगायत सुरक्षा प्रमुखको हस्ताक्षर भएर जुन पेपर आयो त्यो एक दिन अगाडि आएको भए के हुन्थ्यो? मैले त्यही कुरा अनुरोध गरेको थिएँ ठाउँ ठाउँमा, मेरो फेसबुकबाट अनुरोध गरेको थिएँ। त्यही कुरा एक दिन अगाडि आएको भए, 21 गते आएको भए त सुनमा सुगन्ध पहिला आएको भए, वार्तामा बोलाइदिएको भए, जब उनीहरू चाहिँ आएर सिडिओ साहब कहाँ आएर समय माग्न आएको थियो नि विद्यार्थीहरू युवाहरू आह्वान गरेपछि त्यति बेला आह्वान गर्नेले प्रोएक्टिभ भएर अनि राज्य सरकारले अथवा प्रशासनले अथवा प्रधानमन्त्रीले सरकारले त्यो आह्वान गरेको भए क्षति कम हुन्थ्यो। दोस्रो कुरा, प्रहरीको चाहिँ जुन हस्ताक्षरको कुरा गरे सेनासँग इन्भल्भ भएको हुनाले त्यो 6वटा हस्ताक्षर तहस नहस भइसकेपछि गर्नुभन्दा 22 गतिको सिन देखिसकेको थियो, 23 गतिको सिन देखिसकेको थियो भने 23 गतिको राति गएर दिएको भए के हुन्थ्यो? 24 गतिको चाहिँ यो विभत्स घटना दुख्दै आउँथेन अथवा सिंहदरबार जल्थेन, सर्वोच्च अदालत जल्थेन। त्यो जलेको कुरा के छैन। अहिले हामी युवाले भन्छ, मैले युवासँग फोन कुरा पनि गरेँ, प्रहरीको चाहिँ आएर मेरो छिमेकी आएर बुढानीको चाहिँ आएर म घटना भएँ, त्यहाँ जलेपछि सबभन्दा पहिला म पुग्ने सेक्युरिटी अफिसरमा म हुँ, संसारमा नाम चाहिँ आएन, म हुँ। म प्रत्येक दिन बिहान त्यहाँ पुगेको छु, बुढानीको चाहिँ प्रहरीकोमा त्यहाँ पुगेको छु। म चाहिँ आएर महाजगञ्जमा पुगेँ, अहिले भर्खर आएछ महाजगञ्ज बन्नलाई। त्यसपछि म आएर पूर्व आइजी ध्रुवबहादुर प्रधानलाई बोल्न लगाएको छु मैले, उहाँले बोल्नु भएको छ, मैले लेखेको छु प्रहरीलाई अब त्यहाँ आक्रमण नगर र प्रहरीले पनि बल प्रयोग नगर भन्ने लेख्ने पहिलो चाहिँ व्यक्ति म हुँ, पहिलो पूर्व कर्मचारी सशस्त्र र म चाहिँ एउटा राप्रपाको नेता हुँ, मैले लेखेको थिएँ। त्यसपछि ध्रुवबहादुर प्रधान कानुन मन्त्रीज्यू पूर्व हिसाबले लेख्नु भएको थियो, त्यसपछि त धेरैले लेख्नु भएको छ। यो रेफरेन्सबाट मैले भन्न खोजेको कुरा, सेनाको चाहिँ त्यो जुन आयो त्यति राम्रो अप्रोच आएको थियो, त्यो चाहिँ 23 गतिको घटनापछि राति आइदिएको भए आउँथेन। अब यो गएको कुरामा नगरौँ, त्यसपछिको कुरामा त्यही अहिले आएर छ नि, वास्तवमा यो चाहिँ आएर राज्य सत्ता, यो चाहिँ सत्ता पल्टेको नै हो, सत्ता पल्टेको हो। सेनाले चाहिँ इतिहासमा कहिले पनि कु गरेको छैन, त्यो प्लस पोइन्ट हो सेनाको। तर अहिले यति बेला चाहिँ यी विकृतिहरूलाई पनि संवैधानिक आदेश कुरेर बसेको चाहिँ अर्थमा आउला, राम्रो गर्दा गर्दै पनि अहिले पनि अस्थिरता छ। तुरुन्तै अहिले चाहिँ विभिन्न यी भ्रष्टहरू जस जसका घरमा चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँको हिसाबहरू निस्किराखेका छन्, ती घरको चाहिँ ती व्यक्तिहरू त्यही पार्टीका मान्छेहरू अझ टाउको उठाउन लागेका छन्। त्यसैले यी भ्रष्टहरू, यी राष्ट्रघातीहरूलाई कानुनी कारवाही गर्नको लागि मैले दुईवटा भने एउटा चाहिँ क्षतिको, अर्कोतर्फ चाहिँ राज्य शक्तिको बारेमा एउटा चाहिँ आयोग गठन गर्नुपर्छ भनेर गृहमन्त्रीज्यूकोबाट कुरा आउँदा आउँदै सेनाको कुरा हुनाले भन्छु, अन्तिम आशा सेना हो। सेनाले पनि यति बेला चाहिँ बचायो हो, उसले सेनाले चाहिँ कु गरेको चाहिँ एउटा आरोप लिन चाहेन, तर कहीँ कहीँ शक्तिको, राज्यले दिएको शक्ति प्रयोग नगर्नु पनि अपराध हो, चाहिने भन्दा बढ्ता शक्ति प्रयोग गर्नु पनि अपराध हो, शक्ति प्रयोग नगर्नु पनि अपराध हो। अथवा शक्ति प्रयोग गर्दाखेरि आवश्यकता अनुसार शक्ति प्रयोग गर्नुपर्नेमा आवश्यकताको सिद्धान्त शक्ति प्रयोग नभए हुनाले म चाहिँ प्रहरीलाई पनि अघि मैले कमजोरी देखाएँ। व्यक्तिको कमजोरी हुनसक्छ, त्यो व्यक्तिको कमजोरीमा आइजिबीको कमजोरी कि अथवा आइजिबीलाई प्रेसर दिनेको कमजोरी, आदेश आउँदैमा गोली हान्नुपर्छ भन्ने छ वा आदेशले रक्षा गर भन्छ, गोली हान्ने प्रक्रिया छ, प्रपोर्सनेट कसरी मिलाउने हो। अब गोली नहानेर बस्न सकिन्छ, तैपनि के भन्दाखेरि तैपनि सबै हामीले मैले दुवै पक्षबाट कुरा यथार्थ कुरा राखेको छु, कोही कसैसँग बाइस भएको छैन, यथार्थ राख्ने आँट साहस गरेको छु। यसमा चाहिँ जुन चाहिँ छ नि दुवै पक्षले पाठ सिकेका छौँ, देशको सबैले पाठ सिकेका छौँ, देश बनाउने बेला हो। अब चाहिँ ठुलो छाती भएर ठुलो मन भएर यो पीडालाई शक्तिमा ल्याउने, फर्स्ट नेपाल एन्ड नेप्लिज भनेर जाने असल मान्छेहरू चाहिँ छान्नु 77 जिल्लाबाट वडा वडामा बडा हाकिम जसरी पठाउनुहोस् नि नेपाल सरकारले 77 जिल्ला हेर्ने बडा हाकिम अथवा परिवर्तनका वाहक पठाउनु, संवाहक पठाउनुहोस्। वडा वडामा 6800 कति वडा छ, वडा वडामा पठाउनुहोस्, केन्द्रमा सही मान्छे राख्नुहोस्। फेरि फेरि उही गल्ती गर्यो भने अझै म भन्छु यो चाहिँ अबको क्रान्ति राष्ट्रलाई असफल बनाउने हुनसक्छ। मलाई त्यो शङ्का लागि डर लागिरहेको छ, शङ्का छ अझै यहाँ आएर विभिन्न घुसपेट हुनसक्छ। दोष अहिले सीमा पारीको कुनै अमुक देशलाई दिनुभन्दा पनि गल्ती गर्ने हामी यी नेता हुन्, यिनीहरूले प्रायश्चित गर्नुपर्छ। शेरबहादुर देउवाले, आर्जुले, केपी ओलीले, माधवले, प्रचण्डले अब हात जोडेर आफ्नै फेसबुकबाट भन्नुपर्छ, सँगै आइदिए झन् राम्रो, नभए आफ्नै फेसबुकबाट हात जोडेर गल्ती भयो, तपाईँ देश बनाउनुहोस्, युवाहरू देश बनाउनुहोस्, हामीले गल्ती गऱ्यौँ, अब चाहिँ तपाईँ देश बनाउनुहोस् भनेर समर्थन दिनुपर्छ। ठाउँ ठाउँमा गएर अब चाहिँ संविधानमा यो कमजोरी छ, अन्तिम संविधान नबनाऊ, यो चाहिँ आएर निर्वाचन सङ्ख्या नघटाऊ, फलानामा मन्त्रीमा हाम्रो मान्छे राखिदेऊ भनेर ठाउँ ठाउँमा मन्त्रीमा हाम्रो मान्छे राखिदेऊ। अब चाहिँ आएर मैले अघि बढाकिम शब्द ल्याएँ नि, त्यो 77 जिल्लामा पठाउने मान्छे छान्नुहोस्, असल मान्छे छान्नुहोस् र हिमाल पहाड तराईको 4 जात 36 वर्णको रत्नहरूलाई छान्नुपर्छ। गर्छु भन्नेलाई आएर कसैलाई गाली गर्ने, स्टन गर्ने, अन्त लाखौँ लाख मान्छे फेसबुकमा साथी हुने, तपाईँ हामीले सत्य कुरा बोल्यो भने यहाँ पनि मैले अहिले कसैले गाली गरेर लेख्यो भने लाखौँले हेर्छ होला यो, तर सत्य बोलेको मान्छे कम हेर्छन्। हात जोड्छु, सत्य कुरा छ भने तपाईँहरूले पनि साथ दिनुहोस्, जसलाई असल मान्छे जानुहोस्, हाम्रो शुभकामना छ। आफ्नो क्षमताले तन मन धनले राज्य बचाउन यो अप्ठ्यारो अवस्थामा सेवा गर्न हामी पनि तयार छौँ।
अब अन्तिम प्रश्न यहाँसँग मेरो होइन, तपाईँ पूर्व एआइजी मात्रै होइन, अहिले वर्तमानमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना नेता तपाईँ होइन, तपाईँको पार्टीले त राज संस्था राज संस्था भन्दै आइरहेको थियो।
प्लिज प्लिज। हजुर,
तपाईँहरूलाई अहिलेको यो परिस्थितिमा होइन राज संस्था फर्किहाल्ने हो कि फर्किन्छ होला भनेर तपाईँहरू खुसी पनि भइरहनु भएको थियो होला होइन, अब त्यो सम्भावना टरेको जस्तो देखियो, के राज संस्था फर्किन सक्ने सम्भावना अझै देखिरहनु भएको छ?
म भन्छु truth lies into the bottom of well. राष्ट्रभक्ति त देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि भनेर विद्वानहरूले भनेका छन्, हाम्रा मनका भाषा बोलेका छन्। नेसन फर्स्ट, राष्ट्रियता पहिलो हो। अहिले जोगाउनु पर्ने राजा, दल आएर चाहिँ फलानु व्यक्ति, समुदाय, पार्टी, युवा, बुढा, वृद्धभन्दा पनि नेपाल र नेपाली बचाउने बनाउने बेला हो भनेर मैले भूमिकामा सुरुको प्रश्नमा दिइसकेको छु। टु the point भन्दाखेरि अहिले चाहिँ म राप्रपाको हैसियतमा दुई सुखी र दुखी छु। सुखी खुसी यस अर्थमा छु, राप्रपाले उठाएको हामीले पनि विश्वास गरेको, व्यक्तिगत रूपमा त म यति खुसी छु कि भ्रष्टहरूसँगको विरुद्धमा लागेको पदबाट र अहिलेसम्म लागिरहेको छु म क्षमताले। तर एउटा चाहिँ यिनलाई काट्न सकेन, मार्न सकेन, मैले आगो लाउन मैले सकेन, त्यो मेरो कमजोरी होला। तर शान्तिको बाटोबाट म लागेँ, सडकबाट, संवादबाट, निर्वाचनबाट र म लागेँ। त्यसै राप्रपाको जुन छ, राप्रपाको प्रमुख एजेन्डा छ नि, त्यो एजेन्डाले त अहिले चाहिँ प्रुफ भयो नि त। अब राप्रपाले लिएको भ्रष्टाचारको एजेन्डा, अध्यक्षले चाहिँ बोल्नुभएको चाहिँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको कुरा त त्यो पुष्टि भयो नि। म यो एजेन्डा कसैले चोरेर लग्यो भन्दैन, युवाहरूले त्यसलाई साकार गरेर देखाइदियो नि, that is already approved. अब कसरी अगाडि बढ्ने, अब नहुने काम कसरी गर्ने, यी भ्रष्टाचारलाई कसरी ठिक गर्ने भन्ने छ नि अनुसन्धान गर्नलाई अदालत, सर्वोच्च अदालतमा भएका मुद्दाहरू कहाँ छन्, अख्तियारमा भएका मुद्दाहरू कहाँ छन्, ठुला ठुला चाहिँ वाइड बडीको चाहिँ नागरिकले गरेको चाहिँ त्यहाँ रिपोर्टमा मैले पनि गरेको छु, सुखदेव नेउपाने र ठाकुर मोहनले पनि त्यहाँ हस्ताक्षर गरेको छ, यो गल्ती भएको छ कारवाही गर भन्ने नागरिकले बनाएको आयोगमा। खै भनेको मतलब धेरै कुराहरू जुन जुन मुद्दा परेका, विभिन्न विवादमा आएका राष्ट्रिय हिसाब अकुतहरू छन्, सर्वोच्च अदालतमा रहेका मुद्दाहरू, अख्तियारमा भएका मुद्दाहरू यो सरकारले र गृहमन्त्री भन्नु मात्रै सरकारलाई भन्छु, किन सबै सरकारको टिम हो। अहिले प्रधानमन्त्रीज्यूले तुरुन्तै 7 दिनमा एमा टुङ्ग्याउने हो कि 30 दिनमा टुङ्ग्याउने हो, त्योभन्दा बढ्ता दिन लाग्दैन। टुङ्ग्याउने हो भने 30 दिनमा टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतमा भएका मुद्दाहरू केही हराएको छैन, हराए पनि वकिलसँग छ कागज, वादी प्रतिवादीसँग कागज छ, पत्रिकामा कागज छ, गोर्खापत्रको चाहिँ आएर त अथवा पत्रिकाको त आर्काइभमा होला नि, छ नि त्यहाँ, त्यसको आधारमा गर्न सकिन्छ। त्यसले कारवाही तिनलाई हुनैपर्छ, निर्दोष चाहिँ नफसोस्, आवेशमा कुनै पार्टीको व्यक्तिको नफसोस्। राप्रपाको चाहिँ एउटा एजेन्डा सफल हो। राजाको विषयमा म भन्छु, राजा भनेको सबैको साझा हो, राजाले राजनीति गर्छु भन्ने बेला पनि होइन, भन्नुभएको पनि छैन। राजा भनेको साझा सबै पार्टीको, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैको राजा साझा हुनुपर्छ। अझै पनि अस्तिको घटनामा नेपाली सेनाले राजालाई ल्याएर चाहिँ राष्ट्रपतिको ठाउँमा किन राख्न सकेन? यो प्रश्न मैले भन्न पाउँछु नि, म त्यहाँ मेरो आवाज हो। युवाले पनि कसैले चाहिँदैन भन्छ, कुनै युवाले चाहिन्छ भन्ने आवाज आएको छ। त्यसैले हिजोकै गल्तीको भुल नगरेर सबैलाई निषेधको राजनीति त्यहाँ राजनीति नगरौँ। हिन्दू राष्ट्र पहिचान भनेको नेपालको मात्र होइन, 32% विश्व हिन्दूको चाहिँ के हो त, यो त आवश्यकता हो र यो हाम्रो थलो, हाम्रो नेपालको इन्ट्रेस्ट भनेको हामीले भनेको बुद्धको चाहिँ यो चाहिँ भूमि पशुपतिको भूमि र हामीले राजदरबार अगाडि मुसलमानको मस्जिद पनि त्यहाँ बसेको छ। त्यसैले सबै धर्मलाई सम्मान गर्ने, नेपालको पहिचान हिन्दू राष्ट्र राख्ने पनि एजेन्डा छ। र अनि उद्धारवादको नीति त राप्रपाको चाहिँ त झन् हाइलाइट भएको छ। फरक त्यति हो, कसै व्यक्ति विशेषले गर्दाखेरि केही प्रश्न उठ्या होला, तर सिङ्गो राप्रपाको चाहिँ एजेन्डामा जित भएको छ। अब जनताको चाहिँ अझ मन जितेर चुनावको बाटोबाट आउने हो कि अझ सडकको बाटोबाट आउने हो, त्यो समयले बताउनेछ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
मलाई पनि धेरै धेरै मौका दिनुभयो, धन्यवाद। र त्यो आत्मा शान्ति दिवंगत युवाहरू त्यति बेला हुनेछ जब हामीले शान्त नेपाल, समृद्ध नेपाल, विकसित नेपाल र स्वाभिमानी नेपाली बनाउन सक्छौँ, त्यति बेला हुनेछ। युथहरू चाहिँ होस पुर्याउनुहोस्, घरका दाई भाइ र बाबुआमालाई हेप्ने काम पनि नगर्नुहोस्, किनकि युथ भनेको उमेरले मात्रै होइन, सोचले पनि हुन्छ। तिमीहरूको, तपाईँहरूको साहस, तपाईँहरूको चाहिँ यो त्यागको लागि सम्मान गर्छु। यो बलिदान चाहिँ खेर नजाओस्। धन्यवाद।